चितवन रत्ननगर घर भएका नेपाली युवा क्रिकेट खेलाडी सन्दीप लामिछाने बहुचर्चित इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने पक्का भएसँगै नेपालभर खुसियाली छाएको छ। आइपिएलको बोल कबोलको दोस्रो दिन सन्दीप लामिछानेलाई दिल्ली डेयर डेभिल्सले 20 लाख भारतीय रुपैयाँमा किनेपछि गृह जिल्ला चितवनमा खुसियाली छाएको छ। चितवन क्रिकेट एकाडेमीबाट क्रिकेट सिक्न सुरु गरेका सन्दीप चर्चित प्रतियोगिता आइपिएलमा खेल्ने भएपछि खुसी मनाउनु पनि स्वाभाविक नै बनेको छ। नेपालको प्रशिक्षक पुबुदु दासानायके हुँदा सन्दीप लामिछानेको भाग्य चम्किन पुगेको थियो। चितवनको नानगढ स्थित क्याम्पाचौरमा 14 वर्षीय सन्दीपले देखाएको प्रतिभालाई मध्यनजर गर्दै पुबुदुले टपक्कै टिपेर काठमाडौँसम्मको यात्रा तय गरेका थिए। त्यस लगत्तै उनी युवा टिममा पर्न सफल भएका थिए। 2 वर्षअघि युथ 19 विश्वकप क्रिकेटमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक गरेपछि लेग स्पिनर सन्दीप लामिछानेको चर्चा विश्वव्यापी नै बन्न पुग्यो। एसोसिएट टोलीबाट सम्भावना बोकेका खेलाडीको उदयका रूपमा अन्तर्राष्ट्रिय मिडियाले नै सन्दीपलाई अस्ट्रेलियाली महान क्रिकेटर सेन वार्नसँग तुलना पनि गरे। त्यसयता राष्ट्रिय टिमबाट खेल्दै आएका 17 वर्षीय लामिछानेको करियरमा अर्को कोसेढुङ्गा बनेको छ आइपिएल प्रवेश। यसअघि उनी Bangladesh Premier League, Pakistan Premier League लगायतका प्रतियोगिताको अक्सनका रूपमा प्रवेश भए पनि कुनै टिमले बोली नलगाउँदा खेल्न पनि पाएका थिएनन्। अन्ततः सन्दीपलाई विश्वकै ठुलो डोमेस्टिक क्रिकेट लिगको फ्रेन्चाइजी टोली दिल्ली डेयर डेभिल्सले 20 लाख भारु मूल्यमा आफ्नो बनाएको छ। उनको बेस मूल्य नै 20 लाख रहेको छ। सन्दीप आइपिएलको अक्सनमा परेर नेपाली खेलाडीहरूमा इतिहास बनाइसकेका थिए। झन् अनुबन्धित नै भएपछि त नेपाली क्रिकेट प्रेमीहरू हर्षविभोर बनेका छन्। नवलपरासीमा आफन्तको घरमा बसेर स्कुल पढ्दा पढ्दै प्रशिक्षक राजु खड्काको समन्वयमा नानगढको क्याम्पाचौरमा भएको ट्यालेन्ट हन्टमा छानेर पुबुदुले सन्दीपलाई काठमाडौँ लगेका थिए। भारतीय रेलवेमा कार्यरत पितासँग भारतमै हुर्केका सन्दीपले ब्याट र बल समाउन उतै सिकेका थिए। अध्ययनका लागि नवलपरासीमा आएसँगै क्रिकेटलाई पनि निरन्तरता दिए। सन् 2016मा बङ्गलादेशमा भएको आइसिसी युथ 19 विश्वकप क्रिकेटमा डेब्यू गरेका सन्दीपको सिनियर टोलीबाट पहिलो खेल भने नामिबिया विरुद्ध भएको थियो। आइसिसीको विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्धको सन् 2016को सेप्टेम्बरमा उनले डेब्यू गरेका थिए। अस्ट्रेलियाली क्रिकेटर टोलीका पूर्व कप्तान माइकल क्लार्क समेत सन्दीपको बलिङ शैलीको फ्यान छन्। क्लार्ककै निमन्त्रणामा सन्दीपले अस्ट्रेलियामा स्थानीय लिग खेल्ने अवसर पाएका थिए। त्यस्तै हङकङमा भएको प्रतियोगितामा उनी क्लार्कसँग एउटा टिमबाट खेलेका थिए। सन्दीप आइपिएल अक्सनमा छनौट भएपछि बधाई दिँदै ट्विट गरेका थिए। उनले आइपिएलको टिममा अधिकार सम्पन्न ठाउँमा भएको भए उनलाई अनुबन्धन गर्ने समेत बताएका थिए।